त्यसैले हामी आफै शरीरबाट नेगेटिभ ऊर्जा लिएर बाँचिरहेका छौँ, लिएर बोकेर हिँडिरहेका छौँ भने यो संसारमा हामीलाई सफल बनाउने कोही पनि मान्छे छैन, कसैले पनि। तर यदि हामी पोजिटिभ बन्यौँ भने अनि बल्ल गएर आशीर्वादहरूले छिटो काम गर्छ। आशीर्वाद नभए पनि हुँदो रहेछ, भयो भने छिटो काम गर्छ। त्यति मात्र। प्रगति गर्ने मान्छेलाई त सारा समस्याको बावजुद पनि गर्छ। एजुकेसन जस्तै नभयो, एजुकेसन नभए पनि प्रगति गर्नेले गरिहाल्छ, भए राम्रै हो, याद राख्नुहोस् यो कुरा। त्यसकारण हाम्रो एक्सपेरिमेन्टले एउटा नौलो कुरो के प्रमाणित गरिदियो भने कि मान्छेले सफल हुनु छ भने चाहे क्षेत्र पारिवारिक सामाजिक होस्, चाहे क्षेत्र राजनीतिक होस्, चाहे क्षेत्र व्यापारिक होस्, चाहे क्षेत्र शैक्षिक होस्, जुनै ठाउँमा जहाँ गए पनि तपाईँले टप हुने, अगाडि बढ्नु छ भने पहिलो कुरा तपाईँको ऊर्जा, तपाईँको शक्ति सकारात्मक हुनुपर्छ। यदि नकारात्मक शक्ति बोकेर जाने हो भने तपाईँ जिन्दगीभर खिएर मात्र जानुहुन्छ, तर चाहिँ सफल चाहिँ हुनुहुन्न भन्ने कुरा प्रमाणित भएको छ। र यो पुरुषार्थको कुरा भयो। अब आशीर्वादको कुरा, यदि आशीर्वाद ग्रहण गर्ने अवस्थामा हामी रहेको भए आँखा चिम्लेर म सफल भएँ भनेर घोषणा गर्दा हुँदो रहेछ। एउटा म सकारात्मक छु, अर्कोतिर म माथि आशीर्वाद छ, दुईवटा कुरा छ। हेर्नुहोस् है, म आफ्नै ऊर्जाबाट पनि पोजिटिभ छु र म पोजिटिभ मात्रै होइन, म माथि आशीर्वाद पनि छ। किन भन्नाले पोजिटिभ मान्छे त अरू पनि थियो होला नि। तपाईँले भरे गएर राजनीतिमा होस् या चाहिँ शिक्षाको क्षेत्रमा होस् या चाहिँ अन्य आर्थिक क्षेत्रमा होस्, त्यहाँ कम्पिटिसन हुन जान्छ। त्यो कम्पिटिसन हुँदा जाँदा एउटा पोजिटिभ मान्छे अर्को पोजिटिभ मान्छेको कम्पिटिसन पऱ्यो भने के हुन्छ त? लडाइँ पनि त त्यही हो, दुवै शक्तिशालीको बिचमा लडाइँ हुँदा के हुन्छ त भन्ने कुरा त छँदैछ। त्यसकारण शक्ति र शक्तिको बिचमा, पोजिटिभ र पोजिटिभको बिचमा पऱ्यो भने फेरि जो बढी पोजिटिभ छ उनले जित्छ। अब बढी पोजिटिभ भनेको आफ्नो पोजिटिभिटी, आफ्नो क्षमताले मात्रै जहाँ भ्याउँदैन हो त्यहाँ आशीर्वादले चाहिँ काम गर्छ। त्यहाँ अब आशीर्वाद पनि फेरि त्यो आमा बाउ दाई भाइको आशीर्वाद लिने चलन त छ नि हाम्रो, तर उनीहरू नै नेगेटिभ छ भने त्यो नक्कली आशीर्वाद हुन्छ, त्यो पनि याद राख्नुहोस्। आशीर्वाद त दिएकै हो, ल कल्याण होस् भनेपछि झन् खत्तम। किन भन्नाले त्यही ऊर्जाले उनीहरू खत्तम भइरहेछ नेगेटिभ। जिन्दगीभर उठ्न नसकेकाहरूको आशीर्वाद तपाईँले लियो भने तपाईँ पनि उठ्न सक्दैन। यो पनि याद राख्ने। आशीर्वाद हाम्रो समाजमा त आजको कुरा होइन नि, हजारौँ वर्षदेखि लिने चलन छ। अहिले पनि हामीले चाहिँ आशीर्वाद थाप्न जान्छौँ, टिका थाप्नु भनेकै त्यही हो। अहिले दसैँ आउँदैछ, टिका टालो गर्न जान्छौँ नि, आशीर्वाद थाप्न जान्छौँ हो। त्यो आशीर्वाद दिने मान्छेको ऊर्जा नेगेटिभ पर्यो भने अब बन्न बन्न लागेको मान्छेलाई आशीर्वाद किन भन्नाले उसको नेगेटिभिटी चाहिँ सारिदिन्छ। त्यसकारण आशीर्वाद पनि सकारात्मक ऊर्जा भएको मान्छे, चाहे आमा हुन्, बाबु हुन्, दाइ हुन्, भाइ हुन्, कोही पनि हुन्न, तर उनको सम्पूर्ण शरीरबाट निस्केको ऊर्जा चाहिँ पोजिटिभ सकारात्मक पर्यो भने त्यो आशीर्वादले अनि चाहिँ काम गर्छ। र यसकै आधारमा हामीले डिक्लेयर चाहिँ के गर्न खोजिरहेका छौँ भने तपाईँ बिजनेसको क्षेत्रमा जानुहोस् या राजनीतिको क्षेत्रमा लाग्नुहोस् या संसारको कुनै पनि क्षेत्रमा जानुहोस्, जहाँ गए पनि सफल हुन सक्नुहुन्छ। दुईवटा कुरा तपाईँले बुझ्नुपर्छ। एउटा आफूलाई सकारात्मक बनाउनु भयो, भएको छैन भने काम सबै छोडिदिनु, छोडिदिनु सबै काम। किन भन्नाले तपाईँ अझै अगाडि बढ्यो भने यो खाल्डोमा अर्को अर्को खाल्डो आउला। होइन, सकारात्मक भइसकेकै छ भने अब तपाईँले खोज्ने आशीर्वादै हो। र यो दुईवटा जोड्यो भने दुनियाँको कुनै पनि माइका लालले तपाईँलाई रोक्न सक्दैन, छेक्न सक्दैन। यो कुरा हामीले यसपालिको एक्सपेरिमेन्टले प्रुभ गर्यो। त्यसैले तपाईँले देखिरहनु भएको छ कि हाम्रा मनोक्रान्ति योद्धाहरू गोजीमा सुक्को लिएर जाँदैनन्, तर उनीहरू देशका 101 ठाउँहरूमा जहाँ जटिल ठाउँ छन् गएर चाहिँ बिना पैसा सर्भाइभ भएर अहिलेको न्युजैमा छ। अब उनीहरूले ती ठाउँहरूमा अब बिस्तारै जग्गा बनाउने कोसिसमा छन् र त्यसको लागि त्यहाँका स्थानीय बासिन्दा र त्यहाँका गभर्मेन्टको इकाइ उनीहरूले सुद्धा चाहिँ सहयोग गर्ने पक्षमा यही 4-5 महिनाभित्र भित्रै गइसकेका छन्। यसरी हामी यो एउटा राष्ट्रिय अभियानको रूपमा र अब अन्तर्राष्ट्रिय अभियान चाहिँ हुँदैछ। किन भन्नाले हामीले मान्छे हुनुको एक एक अर्थलाई खोज्दैछौँ, एक एक अर्थलाई। मनोक्रान्ति दर्शन यहाँसम्म आउनलाई 15 वर्ष लागिसक्यो र हामीले हरेक पाटो हरेक डिमेन्सनबाट मान्छेलाई जाँच्दैछौँ। के गर्यो भने मान्छे बर्बाद हुन्छ, के गर्यो भने आबाद हुन्छ। र त्यसमा फिजिकल बडीदेखि लिएर डिभाइन बडीसम्म सप्त शरीरको कुरा, त्यो सप्त शरीरको एक एक शरीरलाई छानबिन गरिरहेका छौँ र कुन कुन शरीरको के के आवश्यकता हो, कहाँ कहाँ रोकियो भने मान्छे रोगी हुन्छ, असफल हुन्छ, त्यो छानबिन एक्सपेरिमेन्ट विज्ञानको माध्यमबाट होस् या चाहिँ आध्यात्मिक परीक्षणको रूपमा होस् अगाडि बढिरहेका छौँ र हामी यसरी एकपछि अर्को सफलता हात लगाएर अगाडि बढिरहेका पनि छौँ। र यही क्रममा अहिले जोड्नुपर्ने कुरा स्वास्थ्यको बारे पनि हो। प्राय मान्छेलाई के लागिरहेको हुन्छ भने रोग भनेको कीटाणुले लाग्ने हो, रोग भनेको शरीरमा विकार जमेर लाग्ने हो, त्यस्तो लागिरहेको हुन्छ। किनभने रिसर्चले, अनुसन्धानले देखाएको पनि त्यही हुन्छ। कसैलाई मुटुको रोग लाग्छ भने ए खाना गलत भयो होला, त्यस कारण खाना मिलाऊ, त्यो पनि हो कुरा। फेरि त्यो हुँदै होइन त होइन, खाना पनि एउटा माध्यम बन्छ। ए एक्सर्साइज गरेन भने रोग लाग्छ, त्यस कारण एक्सर्साइज पुगेन होला उसको जीवनमा, हो त्यो पनि हो। अनि फेरि खोज्दै गए, ए अलिक फोहोरी जीवन बाँच्छ यसले, हात साथ नधोइकन ग्वाम ग्वाम खाइहाल्छन् है, अनि कोठा सोठा किचन पनि फोहोरै फोहोर छ, टोइलेट र किचन उस्तै उस्तै देखिन्छ है, त्यसकारण चाहिँ यो फोहोरी भएको कारणले गर्दा कीटाणु चाहिँ जम्न पायो, त्यस कारण रोग लाग्यो, त्यो पनि हो फेरि है। अब यसरी हो हो भन्दा त सबै हो हो हुँदै जान्छ, तैपनि यो सबै कुरालाई मिलाउँदा पनि रोग आएको आइछ फेरि युरोपमा, अमेरिकामा, सबै उनीहरूले चाहिँ सबै मिलायो नि। अब डाइटमा चेन्ज गरे ल्याए, सेनिटेसनमा साह्रै ध्यान दिए, एक्सर्साइज जीवनको अभिन्न अङ्ग बनाइदिए, सबै गर्दा गर्दा पनि रोग फेरि हट्न मानिरहेको छैन। हुन त हो, हेर्नुहोस् है, अलिकति अगाडि के भनिन्थ्यो भने क्यान्सर यसरी चाहिँ बाढी जस्तो आइरहेको छ, अहिले पनि आइरहेको छ। अहिले त चाहिँ क्यान्सरलाई टपेर एड्स आइसक्यो, फेरि क्यान्सरलाई जित्न सकेको छैन, एड्स आइसक्यो। अब एड्स पछि के आउने हो त्यो आफ्नो ठाउँमा छ, आउँदा आउँदै होला कुनै नयाँ रोग है। तर अहिले चाहिँ हामीले के बुझ्नुपर्छ भन्नाले क्यान्सरको लागि खरबौँ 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 डलर चाहिँ खर्च भइसकेको छ, हुँदैछ पनि, त्यो रोगै निको भएको छैन, त्यसकै लागि औषधि बनेको छैन अहिलेसम्म। तपाईँले चाहिँ क्यान्सर लाग्यो भने जाने कहाँ? केमोथेरापी होइन, जाने कहाँ? रेडिएसन होइन। यो जम्मैले तपाईँलाई 5 वर्ष आयु थप्ला, अरू के रोग निको पार्दैन। 5 वर्ष आयुको लागि तपाईँले 20-25 लाख रुपियाँ खर्च गर्नुपर्ने हुनसक्छ, 8-10 लाख खर्च गर्नुपर्ने हुनसक्छ कम्तीमा, तर त्यसले बचाउँदैन त, रोगको औषधि नै होइन त्यो। कतिपय मामलामा त केस कस्तो हुन्छ, यहाँ आन्ध्रामा चाहिँ क्यान्सर भयो, त्यसको लागि चाहिँ केमोथेरापी दिँदाखेरि अर्को ठाउँमा चाहिँ त्यो त निको भयो, यहाँ चाहिँ फेरि क्यान्सर सुरु भयो। किन भन्नाले त्यो केमोथेरापीकै कारणले क्यान्सर आउँछ, उपचारकै कारणले पनि आउँछ फेरि कतिपय मामलामा। त क्यान्सर लाग्यो भने त अब औषधि नै हुँदैन सामान्यतया। यस्तो अवस्थामा संसार गुज्रिरहेको छ। अब वैज्ञानिकहरूले खोज गर्दैछन् के कारणले आउँछ क्यान्सर। अलिकति अगाडि के भन्यो, यो चुरोट खाने मान्छेलाई बढी देखियो, संसारमा सबभन्दा बढी नसा प्रयोग गर्ने मान्छेलाई चाहिँ क्यान्सर देखियो, त्यसकारण चुरोटलाई चाहिँ नखानु भन्ने अभियान चल्यो। त्यो अनुसार चाहिँ अब युरोपमा अमेरिकातिर चाहिँ चुरोट खाने सङ्ख्या पनि घट्दैछ। चुरोट नखाने मान्छेलाई पनि उस्तै क्यान्सर देखियो फेरि। अनि देखेपछि अब फेरि खोज गर्दा गर्दा अब भोजनमा आयो कुरा, फल्ना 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 चाहिँ यो भोजनको कारणले पनि हुनसक्छ भने ल त्यो भोजन पनि चेन्ज गर्यो, त्यो गरेकाहरूलाई पनि क्यान्सर छ फेरि। Can you imagine? भोजनमा कनेक्सन त जोडियो, तर त्यो केही पनि नखाने, अस्वास्थ्यकर खाना नखाने, त्यस्ताहरूलाई पनि क्यान्सरले छोडेनन्। यसरी वैज्ञानिकहरू पनि एकदम चक्कर लगाइरहेका छन्, के हो त कारण? र अहिले आएर यो पाटोमा अहिले भर्खर भर्खर आएर अब के बुझिँदैछ त भन्नाले, ओहो हो, यसरी यो बाहिरी तत्त्व यो भएन त्यो भएन, यो मिलाउने त्यो मिलाउने, यतिले मात्रै पुग्दैन रहेछ। क्यान्सर आउने त स्वभाव पनि रहेछ, जसलाई सी पर्सनालिटी भनियो। सी माने क्यान्सर प्रोन पर्सनालिटी। मान्छेको स्वभाव जुन छ नि, कसैको स्वभाव रिसा हुन्छ, कसैको स्वभाव चाहिँ बोलक्कड हुन्छ, कसैको स्वभाव कुरा लुकाउने खालको हुन्छ, कसैको के हुन्छ कसैको के हुन्छ, स्वभाव त फरक फरक छ मान्छेमा। हो, त्यो स्वभावै पनि यस्तो हुन्छ जसले क्यान्सरलाई बोलाइरहेको हुन्छ। अब यो एउटा नयाँ च्याप्टर सुरु भएको छ। त्यसकारण जबसम्म तिमीले आफ्नो स्वभाव चेन्ज गर्न सक्दैनौ तबसम्म चाहिँ सारा भोजन चेन्ज गरेर सारा चिज मिलाए पनि क्यान्सर लाग्न सक्छ भन्ने कुरा पनि नौलो च्याप्टर चाहिँ थपिएको छ। अब हेर्नुहोस् है, यसरी अलिकति हामी शरीरबाट संसारबाट भित्र स्वभावमा आइसकेका छौँ। अब त्यहाँभन्दा भित्र स्वभावभन्दा भित्रका कुरा आत्मतत्त्वका कुराहरू छन्, परमात्मा तत्त्वका कुराहरू छन्, तीबाट जोडेर आएको हुन्छ सबै कुरा भन्ने कुरा पनि बिस्तार बिस्तारै खोज गरिँदैछ। एउटा रमाइलो कुरा सुनिहाल्नुहोस्, तपाईँ हामीलाई कुन रोग लाग्छ भन्ने कुरा अहिलेको कुरै होइन। यो डिएनए पत्ता लागिसकेपछि डिएनएमा भविष्यमा तपाईँलाई कुन रोग लाग्छ भन्ने कुरा त डिएनएमा पहिल्यै हुन्छ। तपाईँ जन्मिएका दिनदेखि नै डिएनए त तपाईँमा आयो, त्यो डिएनएले निर्धारण के गरिसकेको छ भने भविष्यमा तपाईँलाई कुन रोग लाग्ने, क्यान्सर लाग्ने हो कि मुटुको रोग लाग्ने हो कि, सबै कुरा पहिल्यै निश्चित छ। ल जा, अब गर्ने के ल भन्नुहोस् त। अब तपाईँ लाख चुरोट खानुहोस् लाख नखानुहोस् केही फरक भएन। किन भन्नाले क्यान्सरै लाग्ने हो भने जे खा पनि क्यान्सर लाग्ने भयो। फरक के हुन्छ त भन्नाले मिलाएर खा भने अलि ढिलो लाग्ला, नमिलाइकन खा भने छिटो लाग्ला, त्यति मात्रै कुरा हो। मुटुको रोग पनि त्यही, मिलाएर खाना खानुभयो भने, मिलाएर बाँच्नुभयो भने अलिक ढिलो लाग्ला, तर होइन सानै उमेरमा त्यो डिएनएमा नै ट्याक्क चाहिँ जोडेर आएको खत्तम। त्यसकारण अचेल डक्टरहरूले के सोध्छन् भन्नाले जेनेटिकल कुराहरू, हेरिडिटरीका कुराहरू सोध्छन् है। एकदमै अनिवार्य नै भइसक्यो अचेल त हेरिडिटरीको बारेमा चाहिँ खोज गर्छन् उनीहरूले। तपाईँलाई डायबिटिज भयो भने आमालाई थियो कि थिएन, बाउलाई थियो कि थिएन, किन भन्नाले डिएनएमा आइसक्यो भने हामीले केही गर्न सक्दैनौँ, डिएनए पहिल्यै जोडेर आएको, अब गर्ने के भनेको के थियो है पहिल्यै न हो। अब त परेन फसा अथवा रमाइलो कुरा हो, यो दुवै हुनसक्छ। किन भन्नाले तपाईँको जन्मजातै त्यो कुरा जोडेर आएको हो भने त तपाईँले जे गरे पनि तपाईँ फस्ने भयो। जे गरे पनि क्यान्सरले मर्ने मान्छेलाई बचाउनै सक्दैन, हार्ट डिजिजले मर्ने मान्छेलाई बचाउनै सक्दैन, एक्सिडेन्टमा पर्ने मान्छेलाई बचाउनै सक्दैन, सबै डिएनएमा आइसक्यो अरे। लज्जा, नयाँ नयाँ कुरा अब गर्ने के? खुसीको कुरा त यो कि केही नगरे भयो, घुमाइ फिराइकन त्यही भाग्यवादको कुरा भगवान्ले चाह्यो भने हुने हो, नचाह्यो भने केही पनि नहुने हो। त्यो कुरा त छँदैछ नि हाम्रो, होइन त? पुरानो कुरा उहिलेको कुरा खुलिसक्यो भनेर हामीले छोड्यौँ नि। तपाईँलाई के रोग लागेर तपाईँ छटपट भइरहनु भएको छ भनेर चिन्तै नगर्नुहोस्, किनभने डिएनएले जोडेर आएको कुरा कसले रोक्ने त्यो? अहिले चाहिँ रोके रोके जस्तो गर्छ, फेरि अर्को निस्किहाल्छ, डक्टर कहाँ जाऊ, काट फालो, अर्को आइहाल्छ। धन्य नमान्नुहोस्, के के काटेर फाल्ने त्यो? जे काटेर फाल्ने पनि अर्को निस्किहाल्छ, जाँदैन रोग। किन भन्नाले डिएनएदेखि जोडेर हेर्नुहोस् है, विज्ञान डिएनएमा पुगिसकेको छ, डिएनएको भाषा बोल्दैछ। अनि हाम्रो अध्यात्म धर्मले के भन्छ यसलाई? पूर्वजन्मको पाप मोरा, तँलाई त्यत्तिकै लागेको हो र रोग, पापै न जायते रोग हो है, पापबाट नै रोग आएको हो, त्यसकारण तेरो पापकै परिणाम स्वरूप चाहिँ आएको हो, त्यसकारण चाहिँ यो पापबाट तँ बच्न सक्दैनस्। त्यो त तैँले ऋण तिरेको, आए अब ऋण तिरेको, मरे मरे खाइस् मोरा, यो पापै हो त्यो। त्यसकारण तैँले त भोग्नै पर्छ। पाप गरेपछि नर्कमा गइन्छ, यही हो नर्क। जिउँदै गरिरहेछ भने ल हेर्नुहोस् है, डिएनएको कुरा गर्ने हो भने पनि मिल्यो कुरा, किन भन्नाले जन्मजातै आएको, हामीले त थामथुम गर्ने हो।
अब थामथुम मात्रै गर्न सकिन्छ। जस्तै अब यहाँ चाहिँ पोलिरहेछ भने पङ्खा ल्याएर हम्काइदिन सक्छौँ, त्यो पोलेको त भित्रबाट पोलिरहेछ, के गर्न सक्छौँ? भित्र पङ्खा फिट गर्न मिल्दैन।